Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बंगलादेशमा सरकारी जागिरमा आरक्षणको विरोध गर्दै सुरु भएको आन्दोलनको क्रममा मृत्यु हुनेको संख्या 25 पुगेको छ। आन्दोलनमा सयौं घाइते भएका छन्। प्रधानमन्त्री शेख हसिनाले बुधबार राष्ट्रको नाममा सम्बोधन गरेपछि हिंसा झन भड्किएको बताइएको छ। प्रदर्शनकारीहरूले राजधानी ढाकासहित कैयौं स्थानहरूमा आगजानी र तोडफोड गरेका छन्। ठाउँ ठाउँमा प्रहरीसँग झडप भएको छ। हिंसा बढ्दै गएपछि इन्टरनेट सेवा समेत बन्द गरिएको हो। स्कुल कलेजहरू अनिश्चितकालीन बन्द भएका छन्। प्रदर्शनकारीहरूले सरकारी नोकरीमा आरक्षण हटाउन माग गर्दै आएका छन्। सन् 1971मा पाकिस्तान विरुद्ध मुक्ति युद्ध लडेका सैनिकका छोराछोरीहरूलाई आरक्षणको व्यवस्था खारेज गर्न माग गर्दै केही दिन अगाडि विश्वविद्यालयका विद्यार्थीहरूले विरोध सुरु गरेका थिए। त्यही विरोध बढ्दै गएर हिंसाको रूपमा बदलिएको हो। बुधबार प्रधानमन्त्री शेख हसिनाले प्रदर्शनकारीलाई संयमित हुन आह्वान गरेकी थिइन्। उनले प्रदर्शनकारीको उचित माग सम्बोधन गर्ने आश्वासन दिँदै सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेहरूलाई कारबाहीको दायरामा ल्याउने चेतावनी दिएकी थिइन्। उनले सम्बोधन गरेको भोलिपल्ट नै आन्दोलन झन चर्किएको छ। उनीहरूले बिहिबार बंगलादेश बन्द आह्वान गरेका थिए। बिहिबार राति विभिन्न ठाउँमा हिंसक प्रदर्शन पनि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा परिवर्तन गर्नकै लागि नयाँ सरकार गठन भएको बताएका छन्। नेपाल उद्योग परिसंघका प्रतिनिधिसँग शुक्रबार छलफल गर्दै ओलीले यसअघि नै आफू प्रधानमन्त्री बनिसकेकाले फेरि प्रधानमन्त्री बन्नका लागि मात्रै आफू नआएको तर्क गरेका छन्। मुलुकको प्रधानमन्त्री बन्नका लागि मात्रै म आएको होइन, समस्या देखेर समस्याको समाधान गर्न परिवर्तन ल्याउनुपर्छ, काम गर्नै पर्छ भनेर आएको हुँ, ओलीले भनेका छन्। सरकारले निजी क्षेत्रको साथ, सहयोग र समर्थन चाहेको भन्दै प्रधानमन्त्री ओलीले सहयोग गर्न उद्योगी व्यवसायीसँग आग्रह गरे। ओलीले कुनै पनि करका विषय अनुहार हेरेर गर्न नहुने बताउँदै गलत नीति लिएको बेला निजी क्षेत्रले त्यसको विरोध गर्न सक्नुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले अर्थतन्त्रलाई चलायमान बनाउन आवश्यक रहेकोमा जोड दिँदै मौद्रिक नीति कठोर हुन नहुने समेत बताएका छन्। प्रधानमन्त्री ओलीलाई परिसंघको तर्फबाट बधाई तथा शुभकामना दिँदै अध्यक्ष राजेश कुमार अग्रवालले विगत 3 वर्षदेखि शिथिल अर्थतन्त्रलाई उकास्न सरकार चुक्न नहुने बताएका छन्। उत्पादनशील र निर्माण क्षेत्र बढी प्रभावित हुँदा बाह्य क्षेत्र उत्साहजनक भए पनि आन्तरिक अर्थतन्त्र अझै समस्यामा रहेको दृष्टान्त दिँदै अध्यक्ष अग्रवालले निजी क्षेत्रको मनोबल बढाउनु पर्नेमा जोड दिएका थिए। विगतमा संकुचनकारी मौद्रिक नीतिका कारण समग्र बजार मागमा संकुचन आएको र अर्थतन्त्र शिथिल बन्न पुगेको अध्यक्ष अग्रवालको भनाइ छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समकक्ष नरेन्द्र मोदीले औपचारिक रूपमा बधाई दिएका छन्। जुलाई 16मा औपचारिक पत्रमा बधाई दिनु अगाडि मोदीले आफ्नो सामाजिक सञ्जाल ट्विटरबाट अग्रिम बधाई दिइसकेका थिए। मोदीको 2 पेज लामो बधाई पत्रमा नेपाल र भारत सदियौं पुरानो सम्बन्धमा जोडिएको र दुई देशको जनस्तरको सम्बन्ध राम्रो भएको भन्दै मोदीले नेपाललाई भारतको छिमेक प्रथम नीति अन्तर्गतको प्राथमिकतामा परेको साझेदार भनेर चित्रित गरेका छन्। मोदीले ओलीको नेतृत्व अनुभवको तारिफ गरेर ती गुणको कारण दुई देशका बृहत क्षेत्रको साझेदारीमा सहयोग पुग्ने आशा व्यक्त गरेको उल्लेख गरेका छन्। रौतहटको राजपुर नगरपालिकाको कुडिया गाउँमा मोहरम पर्व मनाउने क्रममा भएको झडपमा 19 जना सुरक्षाकर्मी घाइते भएका छन्। राजपुर नगरपालिका 6 कुडियामा मुस्लिम समुदायले दाह मनाउने क्रममा उच्छृङ्खल गतिविधि भई धकेला धकेलको स्थिति सृजना भएको थियो। केही युवाहरू उच्छृङ्खल भइरहँदा प्रहरी प्रशासनले माइकिङ गरेर शान्त रहन आग्रह गरेका थिए। सोही क्रममा सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार भएपछि स्थिति तनावग्रस्त बनेको थियो, जसबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीका 19 सुरक्षाकर्मी घाइते भएका छन्। दाह मनाउने क्रममा करिब 5000 भन्दा बढी मुस्लिम समुदायका मानिसहरूको उपस्थिति रहेको थियो। स्थिति नियन्त्रणमा लिन 120 प्रहरी टोली खटिएका थिए। प्रहरीले अश्रु ग्यास र ब्याक हवाई फायर गरेका थिए। अहिले भने स्थिति नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका रौतहटका प्रमुख एसपी दिलीप घिमिरे र सशस्त्र प्रहरीका एसपी विक्रम हुमागाईको संयुक्त कमान्डमा सुरक्षाकर्मी परिचालित भएका थिए। ढुङ्गा प्रहारबाट नेपाल प्रहरीका 17 र सशस्त्र प्रहरीका 2 गरी 19 सुरक्षाकर्मी घाइते भएका जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। घाइते सबै प्रहरीको सामान्य उपचारपछि कार्यालय पठाइएको छ। प्रहरीका अनुसार हाल स्थिति सामान्य रहेको छ। झडपमा 19 जना सुरक्षाकर्मी घाइते भएका छन्। राष्ट्रिय सतर्कता केन्द्रले सार्वजनिक पद धारण गरेका व्यक्तिलाई आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्न निर्देशन दिएको छ।
भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 बमोजिम आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निशासहितको अध्यावधिक विवरण पेश गर्न निर्देशन दिएको हो। सरकारले नेपाल राजपत्र सूचना प्रकाशित गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था भएको भन्दै सार्वजनिक पद धारण गरेका पदाधिकारी तथा कर्मचारीले आर्थिक वर्ष 2080-81 को सम्पत्ति विवरण तोकिएको निकाय वा अधिकारी समक्ष तोकिएको ढाँचामा भरी पेश गर्न भनिएको छ। केन्द्रका अनुसार सार्वजनिक पद धारण गरेका पदाधिकारी तथा कर्मचारीले आर्थिक वर्ष 2080-81 को सम्पत्ति विवरण साउनको 1 गतेदेखि भदौ 28 गतेभित्र तोकिएको निकायमा प्राप्त हुने गरी बुझाउनु पर्नेछ। आर्थिक वर्ष 2080-81 मा नयाँ मनोनयन र नियुक्ति भई सार्वजनिक पद धारण गरेका पदाधिकारी तथा कर्मचारीले उक्त पद धारण गरेको मितिले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्नेछ। अघिल्लो आर्थिक वर्ष 2079-80 को सम्पत्ति विवरण नबुझाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पत्र लेखेर आएका पदाधिकारी र कर्मचारीले 5000 जरिवाना तिरी तोकिएको निकायमा अघिल्लो आर्थिक वर्षको समेत सम्पत्ति विवरण बुझाउनु पर्नेछ। सार्वजनिक पद धारण गरेका संघीय एवं प्रदेश तहका पदाधिकारी तथा कर्मचारीले सम्पत्ति विवरण बुझाए नबुझाएको अभिलेखको जानकारी सम्पत्ति विवरण राखेको निकायले आगामी कार्तिक 28 भित्र अनिवार्य रूपमा राष्ट्रिय सतर्कता केन्द्रमा छिटो साधनबाट उपलब्ध गराउनु पर्नेछ। जिल्ला समन्वय समिति, गाउँपालिका, नगरपालिकामा पेश भएका सम्पत्ति विवरणको अभिलेख सम्बन्धित निकायले राखेर त्यसको विवरण केन्द्रबाट सञ्चालित अनलाइन सफ्टवेयरमा इन्ट्री गर्ने र सम्पत्ति विवरणका लागि बन्दी खाम आगामी असोज 27 गतेभित्र अनिवार्य रूपमा सम्बन्धित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्नेछ। त्यस्ता सम्पत्ति विवरण प्रदेश सरकारले संरक्षण र व्यवस्थापन गर्नुपर्नेछ। साथै उक्त विवरण सम्बन्धी जानकारी सम्बन्धी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आगामी कार्तिक 28 भित्र राष्ट्रिय सतर्कता केन्द्रलाई छिटो साधनबाट जानकारी गराउनुपर्नेछ। सार्वजनिक पद धारण गरेका व्यक्तिले तोकिएको समयभित्र सम्पत्ति विवरण नबुझाएमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 3 बमोजिम कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पत्रचार गरिने पनि केन्द्रले जनाएको छ। वर्षासँगै डेंगूको प्रकोप फेरि बढ्न थालेको छ। तराईसँगै पहाडी भेगमा पनि यसका उस्तै दरमा संक्रमित देखिएका छन्। यसको संक्रमण भएमा पहिलो लक्षणको रूपमा लगातार ज्वरो आउने गर्छ। साथै एकैपटक कमजोरी महसुस हुने पनि लक्षण देखिन्छ। विशेष गरी हड्डीको ज्वरो आउने हुँदा बिरामीले निकै पीडाको अनुभव गर्ने अवस्था रहन्छ। विशेषज्ञहरूका अनुसार डेंगूका कारण कतिपय बिरामीले ज्यानै गुमाउने अवस्था पनि बन्छ। डेंगू एक विशेष प्रकारको भाइरस हो। यो व्यक्तिलाई बारम्बार हुन सक्छ। यो आवश्यक छैन कि यदि कसैलाई एकपटक यस्तो भयो भने फेरि नहोस्। एडिस एजिप्टाई लामखुट्टेले टोकेमा डेंगूले कुनै पनि व्यक्तिलाई असर गर्न सक्छ। घना जंगल र वनस्पति भएको क्षेत्रमा बसोबास गर्ने मानिसमा फेरि डेंगू हुने सम्भावना बढी हुन्छ। विज्ञहरू दोहोरिएर डेंगू लाग्नु निकै खतरनाक भएको बताउँछन्। दोस्रो पटक डेंगू भएमा यसले गम्भीर रूप लिन सक्ने विज्ञहरूको भनाइ छ। यदि तपाईलाई एकपटक डेंगू भएको छ भने त्यसपछि यसबाट जसरी पनि जोगिन प्रयास गर्नुपर्छ। यद्यपि विज्ञहरूका अनुसार एकपटक डेंगूबाट निको भएको व्यक्तिमा रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ, जसका कारण लगत्तै डेंगूको संक्रमण नहुन सक्छ। तर डेंगू एकपटक लागेपछि फेरि नहुने भन्ने नभएको पनि विज्ञहरू बताउँछन्। WHO को प्रतिवेदन अनुसार डेंगूका 4 प्रकार छन्। यद्यपि सबै प्रकार समान छन्। स्वास्थ्य विज्ञहरूका अनुसार दोस्रो पटक डेंगूको संक्रमण भयो भने यो झन खतरनाक हुन सक्नेछ। डेंगूको प्रत्येक पछिको संक्रमण थप गम्भीर हुन सक्छ। अब डेंगूबाट कसरी बच्ने त? डेंगूबाट बच्न चाहनुहुन्छ भने सधैँ फुल बाहुलाको लुगा लगाउनुहोस्। अति आवश्यक काम पर्दा मात्रै घरबाट निस्कने। घरबाट बाहिर निस्कँदा आफूलाई छोपेर राख्नुहोस्। घरमा कुलर, एसी र भाँडाको पानी सफा राख्नुपर्छ। पानी ट्याङ्की, कुलर र एसी समय समयमा सफा गर्नुपर्छ। डेंगूबाट बच्न चाहनुहुन्छ भने शरीरमा पानीको कमी हुन नदिनुहोस्। दिनभरि 3-4 लिटर पानी पिउनुहोस्, तरल पदार्थ पिउनुहोस्। पौष्टिक तत्त्वले भरिपूर्ण खाना खाने, आफ्नो आहारबाट चिनी, फास्ट फुड र भुटेको खानेकुरा हटाउनुहोस्। आवश्यक निन्द्रा लिनुहोस् र दैनिक व्यायाम र योग गर्नुहोस्। यसबाट डेंगू जस्ता गम्भीर रोगबाट बच्न सकिने विज्ञहरू बताउँछन्।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।